तर एक्लाएक्लै कोही पनि बस्दैनथे, किनभने गाउँलेहरूको भनाइ थियो, बाँसघारीभित्र ठूलो अजिङ्गर बस्छ। तर अजिङ्गरलाई देख्नेहरू गाउँमा कोही पनि थिएनन्। हरिशंकर बाजेले देखेका थिए रे, तर उनी बितिसकेका थिए। चिलगाडी आफूले देखेका कुरा गर्थ्यो, तर उसको कुरा कसैले पत्याउँदैनथ्यो। पवन र म बसन्तलाई अजिङ्गरको कुरा सुन्दा डर त लाग्थ्यो, तर बाँसघारीभित्र पस्दाको आनन्द कतै पाउँथेनन्। त्यसैले आइरहन्थे उनीहरू। बाँसबारीमा आउन थालेको 2 वर्ष भइसकेको थियो र वर्षौं भइसकेको थियो अजिङ्गर कसैले नदेखेको। त्यसैले उनीहरूलाई लाग्यो अजिङ्गर मरिसकेको होला या त अन्तै गइसकेको होला। बाँसघारीमा खरायोहरू पनि भेटिन्थे कहिलेकाहीँ, कहिले लोखर्के। पवन र बसन्तले उनीहरूलाई तर्साउँथेनन्, उनीहरू पनि तर्सिन्थेनन्। बाँसघारीभित्र आफ्नै खाले अनुशासन बनेको थियो। तर आज स्याक स्याक आवाज आयो। उनीहरूको ध्यान भङ्ग भयो। उनीहरूले मुखामुख गरे। बाँसका रुखहरू हल्लिन थाले। चराहरू भुर्र उडे। के आयो? लोखर्के र खरायो त यसरी रुख हल्लाउँदै आउँदैनथे। उनीहरूकै बाँसका रुखहरू पनि हल्लिए। के अजिङ्गर नै आएको हो? किनभने उनीहरू बाँसघारीभित्र हुँदा यसरी बाँसका रुखहरू हल्लेका थिएनन्। उनीहरूले दगुर्ने उच्चार पनि पाएनन्। फेरि बाँसबारीभित्र रफ्तारले दगुर्न पनि पाइन्नथ्यो। बाँसका थेच्काहरू बिझ्ने कि भन्ने डर हुन्थ्यो। ए, चिलगाडी पो रहेछ। चिलगाडी लर्खाइरहेको थियो। हातमा लौरो थियो। कहिले लौरोले बाँसका रुखमा हिर्काइरहेको थियो, कहिले लात्तीले धकेलिरहेको थियो। मुर्दारहरू हग्न पनि बाँसकै झ्याङ चाहिने। ऊ करायो, अजिङ्गरले भेट्ला, चाकतिर निल्ला। हग्न लाको होइन, पवनले भन्यो। हग्न नभएको भए के खेलाएर बसिराछौ? मुर्दार हो? यसरी भूत जस्तो लुकेर बस्ने हो? ऊ छेउमै आयो। उनीहरूको नाकमा रक्सीको गन्ध ह्वास्स पस्यो। चिलगाडी जाँडको तालमा दायाँ गोडा लतार्दै बाँसघारीभित्र पसिरहन्थ्यो। ऊ रक्सीको मातमा किन कराउँदै बाँसबारीभित्र पस्छ, सुरु सुरुमा कसैलाई अनुमान थिएन। पछि सबैले थाहा पाए, ऊ त अजिङ्गरसित लड्न पो जाँदो रहेछ। ऊ अजिङ्गरसित लड्न बाँसघारीभित्र पस्थ्यो र फर्किँदा ददारिएका कुइना र गाला बोकेर बाहिर आउँथ्यो। कतिपल्ट ददारिएको गालाबाट बगेको रगतले उसको कपडा नै रामत्य बनाएको हुन्थ्यो। चिलगाडीको सानो छोरो थियो जीवन। एक दिन आँगनमा खेलिरहेको खेलिरहेको जीवनको बेसमारी रोयो। उसलाई समात्न दगुरेको चिलगाडीले स्वात्त घन्टीफूलको झ्याङमा पसेको सर्प देखिहाल्यो। सर्पले जीवनको दायाँ कुइनोमा डसेको थियो। रातभरि चिलगाडी जीवनलाई अँगालो मारेर रोइरह्यो। बिहानपख जीवन यो संसारबाट बिदा भयो। बिहानै चिलगाडी जीवनलाई छातीमा टाँसेर जङ्गलतिर गयो। गाउँलेहरू पनि पछि लागे। जीवनलाई खाल्डोमा राख्ने बेला चिलगाडी सारा वन थर्किने गरी रोएको थियो। जीवन मरेपछि चिलगाडीले रक्सी खाने बानी लागेको थियो। ऊ रक्सीको मातमा फरुवा बोकेर जङ्गलतिर गइरहन्थ्यो। रुँदै भन्थ्यो, मेरो छोरो जिउँदै छ, मलाई बोलाछ। गाउँलेहरू उसलाई समातेर घर ल्याउँथे। चिलगाडी फरुवा बोकेर जङ्गल जान त छोड्यो, तर रक्सी खान छोडेन। जीवन बितेपछि उसका अरू कुनै सन्तान पनि भएनन्। उसलाई वर्षौं पहिले बितेको छोरो अझै पनि आँगनमा खेलिरहेको जस्तो लाग्छ रे। छोरोलाई सर्पले डसेको होला। ऊ सर्पको ठूलो दुश्मन भएको थियो। गाउँमा सर्प देख्यो कि मार्न ऊ नै अघि सर्थ्यो। एकपटक झकुलालले आफ्नो आँगनमा आएको सर्प मार्दा चिलगाडीले झन्डै उसलाई मारेको। त्यसै दिन चिलगाडीले सारा गाउँलेहरूका अगाडि घोषणा गरेको थियो, यो गाममा सर्प मेरो मात्र दुश्मन हो, मै मार्छु, बुझ्यौ सर्प? देखे पनि मलाई बोलाउनु, जाटा सर्पलाई म खेलाइ खेलाइ मार्छु। आजदेखि मैले कानुन लगाएँ, यो गाउँमा मैले बाहेक अरू कसैले सर्प मार्न पाउँदैन। गाउँलेहरूलाई पनि आनन्दै भयो। सर्प देखे कि चिलगाडीलाई बोलाउँथे। चिलगाडी मच्चिँदै आउँथ्यो। कहिले सर्पको पुच्छर समातेर टाउको भुइँमा पछार्थ्यो, कहिले हँसियाले टाउको छिनाउँथ्यो। सर्प मारिसकेपछि अबेरसम्म रम्थ्यो र मरेको सर्पलाई आँगनको खामोमा दिनभरि झुन्ड्याइरहन्थ्यो। अचेल बाँसबारीमा त्यति सर्प देखिँदैनथे। त्यसैले रक्सीको मातमा चिलगाडी आफैँ सर्प खोज्न हिँड्थ्यो। ऊ नामझैँ आकाशमा उड्ने चिल थियो। लुकेर बसेका सर्प देख्यो कि दगुरिरहन्थ्यो। कहिले झ्यालमा लट्ठी हाल्थ्यो त कहिले खेतका दुलामा हात घुसारेर सर्प खोज्थ्यो। उसले ससाना सर्प मारेर चित्त पनि बुझेको थिएन। ऊ बाँसघारीमा लुकेर बसेको अजिङ्गरसित लड्न चाहन्थ्यो। त्यसैले बाँसघारी पसिरहन्थ्यो। कहिलेकाहीँ पवन र बसन्त बाँसघारीमा उत्तानो परिरहेका बेला ऊ पनि आइपुग्थ्यो। उनीहरू चिलगाडीले नदेख्ने गरी डुम्सीझैँ लुक्थे र बाहिर आउँथे। चिलगाडी आज अर्कै बाटो आयो, फेला परिहाले। उनीहरूमा चिलगाडी जति आँटिलो मान्छे कोही पनि लागेन। एउटा खुट्टो भाँचिएको हो, अरू ज्यान त ढुङ्गाझैँ कडा पो थियो। बाँसको नाममा लेख्न आएको हुँ, पवनले भन्यो। जाठा समानहरू जिउँदो मान्छेको नाम कापीमा पो लेख्छन्। चिलगाडीले हातको लौरो बाँसको झ्याङमा हिर्कायो। मरेकाको नाम पो बाँसमा लेख्ने हो। बसन्त चिलगाडीको कुरा सुनेर खिस्स हाँस्यो। चिलगाडीले निहुरिएको बाँसमा लेखिएको नाम पढ्यो, हाँस्यो। बडो दोस्ती छ। मसानहरूको आफू मर्दा चाहिने बाँस पनि छानिसकेछन्। पवन हाँस्यो। चिलगाडी मान्छे नै त्यस्तो थियो। ऊ मुख फोरेर गाउँभरिका मान्छेलाई गाली गर्न सक्थ्यो। उसको गाली सुनेर कोही पनि रिसाउँथेनन्, रमाइलो मान्थे। उसको खास नाम त गाउँलेहरूले नै बिर्सेका थिए। ऊ गाउँभरिका लागि चिलगाडी थियो। बुढा पुरानादेखि नयाँसम्म। त्यसताका पवन र बसन्त जन्मेका थिएनन्। 18 वर्षको हुँदा पनि चिलगाडीको नाम टीकाराम थियो। सानैदेखि उसको बानी चकचके। कहिले उभिरहेका साथीहरूको जाँघे स्वात्त तल तानिदिने, कहिले खटियामा बसिरहेको मान्छेको जाँघेमा खटियाको डोरी बाँधिदिने। जब मान्छे हिँड्थ्यो खटिया लतारिन्थ्यो। उसको चकचके सिकार बन्नेहरू रिसाउँथे भने दर्शक बन्नेहरू रमाइलो मान्थे। सारा गाउँले कि त टीकारामको चकचकेलाई रमाइलो मानेर हेर्थे कि त आकाशमा उडिरहेको हवाईजहाजलाई। हवाईजहाजलाई गाउँलेहरू चिलगाडी भन्थे। चिलझैँ आकाशमा उड्ने भएर होला। तर हवाईजहाज वर्षमा एक दुई पटक मात्र गाउँ माथिबाटको आकाशमा उड्थ्यो। जब हवाईजहाज आउँथ्यो आकाशमा सयौँ मौरी एकैपल्ट भुनभुनाएको जस्तो लाग्थ्यो। गाउँलेहरू घरको आँगनमा हुन् वा रुखको कापमा गोठाला हिँडेका हुन् या बजार, औँला माथि हत्केलामा राखेर हेरिरहन्थे। हवाईजहाज कल्ले माछाझैँ आकाशमा तौरिरहेको र पर पर हुँदै आकाशको किनारामा पुग्थ्यो। आगोको लिपिङ्गोझैँ हराउँथ्यो। गाउँलेहरूलाई जादुझैँ लाग्थ्यो। उनीहरूले हवाई जहाजमा मान्छे पनि बसेका हुन्छन् भन्ने कुरा सुनेका थिए। उनीहरू ठान्थे मानिसहरू लहरै खुट्टा फालेर हवाईजहाजमाथि बसेका होलान्। गोडामा बसेझैँ कति त मान्छेहरू देखिन्छन् कि भनेर रुख चढेरै हेर्ने गर्थे। गाउँलेहरू त हवाईजहाज आएको दिन मज्जाले हेर्थे, साँझसम्म त्यसको कुरा गर्थे र भोलिपल्ट बिहान बिर्सन्थे। तर टीकारामको दिमागमा भने महिनौँ हवाईजहाज उडिरहन्थ्यो। मौरीझैँ कराउँदै ऊ सोचिरहन्थ्यो, हवाईजहाज कसरी उड्छ? उसलाई लाग्यो चराका झैँ त्यसमा पनि पखेटा हुन्छन्, तिनै पखेटाले उड्छन्। एक दिन टीकारामको दिमागमा बिजुली चम्कियो। साँच्चीकै पखेटा भयो भने त मान्छे पनि उड्न सक्छ। ऊ सोचिरहन्थ्यो, के चिज मान्छेको पखेटा बन्न सक्छ? एक दिन आँगनमा मुलाका चाना सुकाइरहेको नाङ्लो देख्यो। उसले पखेटा पनि भेट्यो। हल्का चट्याङ भयो र गाउँको बीचमा बज्रियो। सारा गाउँलेहरू दगुर्दै गाउँछेउको अग्लो सिमलको रुखमुनितिर आइपुगे। हाँगामा बसेर टीकाराम खैनी मलिरहेको थियो। छेउमा दुईवटा नाङ्ला झुन्ड्याएको थियो। ऊ एकसुरेले गीत गाइरहेको थियो, आकाशैमा चिल घुम्यो फनन। गाउँलेहरूले पनि उसको गीत सुनेर मन्द्र बरबराइरहेको जस्तो माने। उसकी आमा फूलमती खेतैखेत दगुर्दै आइपुगिन्। गाउँको एउटा केटो जङ्गलतिर टीकारामका बालाई खबर गर्न दगुरिएको थियो। "एइ टिके, तुरुन्त तल मर," फूलमती कराइन्।
उसको गीत बन्द भयो। उसले बिस्तारै आँखा खुम्च्यायो। उसले फूलमतीको अनुहारको तरास देख्यो। सोच्यो, अहिले डराएकी आमै एकछिनमा ऊ उडेको देखेर खुसी भइहाल्छिन् सायद। भरे उसलाई मनपर्ने कटहरको तरकारी पकाउलिन्। झर्छु आमै, उड्दै झर्छु, चिलगाडी बनेर झर्छु, उसले खिस्स हाँस्दै भन्यो। हे भगवान, यो असत्तीलाई किन जन्माएछु? अकालमै मर्ने भयो। फूलमती रुन्चे स्वरमा कराइन्, तल मर भनेको गाउँभरि रमिता नदेखा भनेको मुर्दार। आमा, यी सारा गाउँलेहरूको काम रमिता हेर्ने नै हो। मलाई उड्न देऊ। उसले खैनी मुखमा हाल्यो, मुख चलायो र प्याच्च थुक्यो। पक तेरा बाले हातखुट्टा बाँधेर कोठमा लडाए भने मलाई नपुकारिस्। के लडाउँथे? ऊ हाँगामा ठिङ्ग उभियो। अहिले जङ्गलमा गएर तिनै टाउकाका तीन फन्का लगाएर आउँछु। फूलमतीको कहीँ जोर नलाग्ने भयो। उनी आँखा बन्द गर्दै आकाशलाई नमस्ते गर्न थालिन्। ए टिके, चाँडो उड, फेरि चिलगाडी आयो भने ठोक्केलास्। भिडबाट कोही केटी कराएको आवाज आयो। टीकारामले थाहा पाइहाल्यो। कराउने शान्तिरामकी जेठी छोरी हो। तपाईँ खुब हतार छ है? ऊ हाँस्यो। किन पोइलो जानु छ? सारा गाउँलाई हाँसे। उसले नाङ्ला समायो। नाङ्लोमा बाँधेको डोरी काँधमा छिरायो। दुवै नाङ्ला काफी नै च्याप्यो। अडिलो बनाउन उसले नाङ्लोलाई छेडेर बाँधेदेखि नाडीसम्म डोरीले कसेको थियो। उसले दुवै हत्केलाले नाङ्लामा बिट कसेर समायो र चमेरोले पखेटा लगाएझैँ एकपटक नाङ्ला हल्लायो। गाउँलेहरू सजग भए। भुइँमा खुद्रुक्क बसेकाहरू ज्राकजुरुक उठे। भुइँको गाईगुई हल्ला सुनेर ऊ मन्द मुस्कुराइरहेको थियो, तर उसको मुटु ढुक्क नझरेको त होइन। फूलमतीले बन्द आँखा अलिकति उघारेर हेरिन्। रुखबाट हाम फाल्न तमतयार छोरो देखेर सारा ज्यान लगलगी काम्यो। हाम फाल्नलाई टीकारामले अलिकति ज्यान झुकायो। भुइँमा सन्नाटा छायो। उसले आँखा चिम्म गर्यो। उडेपछि मात्रै खोल्छु भन्ने सोचेको थियो। ऊ हावामा तैरियो। उसले छाडेको हाँगो थर्र हल्लिएको थियो। ऊ उडिरहेको चराको प्वाखझैँ हावामा तैरिरहेको थियो। नाङ्ला र ऊ एकै ठाउँ डल्लो परेका थिए। भुइँले यति रफ्तारमा तानिरहेको थियो कि उसले केही सोच्नै पाएन। एउटा अँध्यारो डल्लो नाकतिरबाट माथि आयो र उसले आँखामा ठोकियो। गाढा अँध्यारो र उसको मुखबाट एउटा तार्कनाद निस्कियो, मरेँ नि आमै। धड्याम्म। गाउँलेले एकै निमेषमा उसलाई भुइँमा बछारिएको देखे। धुलो उडिरहेको थियो। ऊ मट्याङ्ग्राका लागेर खसेको ढुकुरझैँ भुइँमा छटपटाइरहेको थियो। दुवै नाङ्लामा घाइते पखेटाहरूझैँ हल्लिरहेका थिए। ऊ 6 घण्टासम्म बेहोस भयो। उसको दायाँ गोडा भाँचिएको छ। भाँचिएको हड्डीले गोडामुनतिर यसो मुख देखाएको थियो। 6-7 महिना काप्रो लगाएर बल्ल बल्ल उसको घोडा ठिक भयो, तर उसले जीवनकालभरि खोच्याइरहनु पर्ने भो। रुख चढ्न पनि नपाउने भो। गाउँमा उसलाई जिस्काउनेहरू धेरै थिए, तर एक दुई बुढाको भनाइ थियो कि टिके उडेकै हो, त्यति माथिबाट खसेको भए मरिहाल्थ्यो नि, एउटा खुट्टो त भाँचिएको हो। ऊ उड्न त उड्यो, तर पखेटा चलाउन जानेन। चरालाई त सुरुमा उड्दा गाह्रो हुन्छ भने ऊ त मान्छे थियो। रै पनि ऊ आफैलाई भने आफू उडेको हुँ भन्नेमा यति विश्वास थिएन। त्यसले फेरि कहिल्यै उड्ने कुरा गरेन, तर उसको न्वारन भइसकेको थियो। चिलगाडी। हजुरको नाम चिलगाडी कसले राखिदिएको हो? बसन्तले फ्याट्ट सोधिहाल्यो। यी यसले, उसले गुप्ताङ्गतिर इसारा गर्यो, तेरो नाम पनि न्वारन गरिदिम। बसन्तका कान राता भए। पवन मुख छोपेर हाँस्यो। चिलगाडीलाई चिलगाडी भन्दा रिस उठ्दैनथ्यो। दशौं वर्ष भइसकेको थियो सुन्दै आएको। रिस त्यतिबेला उठ्यो जतिबेला कसैले नामको कारण सोध्यो। केटी जस्तो पो हाँस्छ यो। चिलगाडीले पवनतिर हेऱ्यो। चिलगाडीसित आज जिस्किनु ठिक थिएन, उनीहरूले बुझे। उनीहरू हिँड्नै लागेका थिए। चिलगाडी करायो, आज अजिङ्गर मारेरै छाड्छु। भाग, तिमीहरूको काम छैन। म आज अजिङ्गरलाई ज्यान गए छाड्दिनँ। भेटेँ भने त्यसको मुख बाँस च्याते जसरी च्यातिदिन्छु।
अब कता जाने? दगुर्दै पवनले सोध्यो। बसन्तले हात नचायो र जुठीआमैकोमा। भुख्या छ। उनीहरू दगुर्दै जीवारामको घरनेर पुगे। पसिना पुछेर बिस्तारै हिँडे। उनीहरूलाई जीवारामको आँगन हुँदै हिँड्नै मन पर्थेन, तर बाटो उनकै आँगन हुँदै जान्थ्यो। भेट भो कि केही न केही कुराहरूमा हप्काइहाल्थे। उनलाई सबै गाउँहरूले सम्मान गर्थे। उनी 66 वर्षका भइसकेका थिए। सारा गाउँलाई तिमी भनेर बोलाउने उनी मात्रै थिए। रफाफिला र सधैँ दौरासुरुवाल र इस्टकोटमा चिर्च्याट्ट परेर ठमक्क हिँड्थे। तालुको कपाल झरेर घुम्रुक्क थुप्रिएको थियो। उनको घर गाउँको बीचमा थियो। दुई तले, झ्याल पनि फुलबुट्टा, आँगन एकदमै फराकिलो, लहरे फूलहरूले घेरिएको। आँगनमा काठका ससाना ढुङ्ग्री थिए। ढुङ्ग्रीमा फूलहरू फुलिरहेका छायाहरू पर्थे। गाउँका ससाना भेला उनकै आँगनमा हुन्थे। भेलामा टङ्ग्र्याइने सर्बतको चर्चा गाउँलेहरू गरिरहन्थे। वसुन्धरा बजैको सर्बत बनाउने तरिका अरू कसैलाई थाहा थिएन। के हाल्थिन् कुन्नी? बेला बेला ठट्टा गर्नुपर्दा जीवाराम भन्थे, वसुन्धराको सर्बत पिएरै म बुढेसकालसम्म पनि जवान छु। हुन त बाँसबारीमै सबैभन्दा चिसो र मिठो पानी आउने नल उनकै घरमा थियो। कतिले सर्बतमा सबै पानीले मिठास भरेको अनुमान गर्थे। भुयाराम कहिलेकाहीँ उनको चाखरी गर्न जान्थ्यो पर्थ्यो। काकाको यो कुरा गर्नु, काकाले खाने पानी पनि अमृत जस्तो। भुयारामले चाखरी नगरेर पनि के गरोस्, उसका जग्गा काँध पानी लगाउने कुलो एउटै थियो। जीवारामको कृपाले श्रीमती गङ्गा र एक वर्षको तुलारामसित खुसी नै थियो। सारा बाँसबारीमा सबैको भन्दा बढी घुइघैया उब्जाउने ऊ नै थियो। त्यसैले नामै घुइयाराम। उसको खेतमा हाल्ने मल जीवारामकै गोठबाट जान्थ्यो। जीवारामको गोठ घरपछाडि थियो। गोठमा 60 खसी बाख्रा र 14 गाई थिए। 6 हलगोरु थिए। उसको नाम आउनुभन्दा अघि नै गोबरको गन्ध आइपुग्थ्यो। गोठसँगै गाँसिएका उभिएका 6वटा साजका रुखहरू गोबरका डल्ला देखिन्थे। माघमा जब शीतल लहर चल्थ्यो, गोबरका टाटाहरू बेचेरै उनलाई आम्दानी हुन्थ्यो। गोठहरूको हेरचाह उखानेले गर्थ्यो। उखानेको खास नाम कि त जीवारामलाई थाहा थियो कि त सर्वजित मास्टरसापलाई। ऊ सर्वजित मास्टरलाई सापैसित एकैछिन बाँसबारी आइपुगेको थियो। दुब्लो कायाको उखानेको पिठ्युमा ठूलो मासुको डल्लो थियो। अलिकति कुप्रो थियो, त्यसैले डल्लो प्रष्ट देखिन्थ्यो। पुड्को थियो। तल कछाड लगाउँथ्यो भने माथि इस्टकोट मात्र। उसले चप्पल लगाएको कसैले देखेको थिएन। ऊ साह्रै कम बोल्थ्यो। बोल्दा उखान भनिहाल्थ्यो। कहिलेकाहीँ त उखानै उखानले काम चलाउँथ्यो। ऊ कहिलेकाहीँ झोक चल्दा जीवारामलाई उखानैबाट गाली गर्थ्यो। आँखाको कालो नैनसुन, तर उपराई हँसिलो नै देखिन्थ्यो। काम गर्नु रसिलो, कुरा गर्नु हँसिलो। उनकी जहान रुकमती बाहिरी रूपमा नाम जति सुन्दर लाग्दैनथी, तर उखानेलाई गर्ने प्रेम भने साँच्चैकै सुन्दर थियो। उनीहरूको 9 वर्षे सन्तान यसै नेपालगञ्जमै बस्थ्यो। बसको खलासी थियो। अब ड्राइभर भर बस हाँक्दैछु भन्थ्यो। रुकमती घर सफाई, लुगाफाटा धुने कामहरू जीवारामका गोडा माडेसम्म काम गर्थी। उखाने भने बिहान गोठ भरिएको जनावर बोकेर वन लाग्थ्यो र साँझ पख गाउँ फर्केर आउँथ्यो। गाईगोरु धुलोको भोमरी नै बोकेर आउँथ्यो। जीवाराम सधैँ आँगनको डिलमा उभिएर गोठ फर्किरहेका गोरुहरू हेर्दै मुस्कुराइरहन्थे। उनलाई गाईगोरु बाख्राहरू स्कुलबाट फर्किएका सन्तान जस्तै लाग्थे। किनभने उनी निसन्तान थिए। उनी बेला बेला गाउँलेहरूलाई भन्थे, मेरा सन्तान छैनन्, मैया पोल्ने गाउँ पनि छैन। बाँसबारीमा धरती नै मेरो मैया पोख्ने ठाउँ हो।
बाँसबारीमा उनको 5 बिघा जमिन थियो। रोपाइँ त मेला नै लागेजस्तो हुन्थ्यो। गाउँमा कोही नयाँ मान्छे देखा पर्यो भने उनलाई नै भेट्न आएको हुन्थ्यो। डुङ्गीमा बसेर सरबत पिउँदै अनेक कुरा गर्थे। सारा गाउँ घुम्थे। नयाँ मान्छेहरू बाँसबारीलाई सुन्दर गाउँ भनेर प्रशंसा गर्थे। जाडोमा टाढा टाढा फैलिएका तोरीले गाउँमा पहेँलो सुन्दरता थप्ने भने झरीमा मकै र धानको हरियो गर्मीमा मसुरोले भने उरालाग्दो सुन्दरता। वरिपरि गाउँका भन्दा बढी सूर्यमुखी फूल बाँसबारीमै फुल्थे। बाँसबारीमा चार टोल थिए। पश्चिम कुनोमा टमटा टोल थियो। टमटाका 25 घर भए पनि चाडबाडमा सबैभन्दा बढी हल्ला यतै हुन्थ्यो। पूर्वी कुनामा कैलाश टोल। कैलाश टोलमा 35 घर थिए। बाँसबारीको सबैभन्दा पुरानो टोल यही हो। सबैभन्दा पुराना तराईवासी यहीँ बस्थे। दक्षिण कुनोमा ठूलो बाँसबारी थियो। उत्तरी कुनोमा भने सालघारी थियो। सालघारी परसम्म पुगेर चुरे डाँडोमा गाँसिएको थियो। सबैको बीचमा ठूलो पहाडी टोल 26 घर थिए र त्यही पहाडी टोलको शान र कानुन एउटै टोलमा लागू हुन्थ्यो। बाँसबारीको एक चौथाइ जमिनका मालिक नेत्रविक्रम शाह सपरिवार काठमाडौँमै बस्थे। 4-5 वर्ष एक दुईपल्ट मात्र गाउँमा अघिया उठाउन आउँथे। त्यसैले गाउँको सम्पूर्ण कानुन बनाउने जिम्मा जीवरामलाई थियो। गाउँका सबै घरघानामा नल थिए। त्यसैले पिपलबोट छेउको किनार जुठीआमैको थियो। पहाडी बस्तीमा उनी मात्रै त थिइन् अरूसित पानी नचल्ने। गाउँमा प्रायः सबथोक थियो, तर उनी आवश्यक दुई चिज थिएन, स्कुल र हेल्थ पोस्ट। यी दुवै कुरा छेउछाउका अरू गाउँमा पनि थिएनन्। त्यसैले बाँसबारी, सौतनपुर र मैनापुरका केटाकेटी अम्बर माविमा पढ्न जान्थे। बाँसबारीबाट अम्बर मावि पुग्न 1.5 घण्टा लाग्थ्यो। गर्मी महिनामा बिहानी कक्षा सुरु हुँदा त झिसमिसैमै दगुर्नु परिहाल्थ्यो। सानोतिनो बिरामी हुँदा भने मैनापुरको मसराज मेडिकल हलले ख्याल राख्थ्यो। अलिकति ठूलो बिमार लाग्यो भने अम्बापुरतिर दगुर्नु पर्थ्यो। त्यहाँ ठिक भएन भने सोझै नेपालगञ्ज। तर गाउँलेहरूलाई रोगले त्यति धेरै दुःख दिँदैनथ्यो जति भूतप्रेत, बोक्सी र मुर्काट र मसानले दिन्थे। त्यसैले मेडिकलभन्दा बढी भिड सौतनपुरको कोहिनूर झाँक्रीको झुपडीमा हुन्थ्यो। कोहिनूर नै सारा गाउँका भूतप्रेतसित लड्थ्यो। तैपनि बाँसबारी निराश थिएन। आशाहरूसँग बाँच्न सिकेको गाउँ थियो। गाउँमा अब नयाँ बाटो बन्छ, बजार आउँछ, हेल्थ पोस्ट आउँछ, मावि आउँछ, बाँसबारी त स्वर्ग हुन्छ भनेर जीवराम गाउँलेहरूलाई गफ दिन्थे। उनको कुरा सुनेर गाउँलेहरूको मुहार उज्यालो हुन्थ्यो। कलेटी परेका ओठमा अलिकति नमन र झुकावले तोरी, मसुरो, मकै, आइरेल चामल र आलु मात्रै आम्दानीको स्रोत थियो। बाटो आएपछि जग्गाको भाउ बढ्छ, नयाँ मान्छेहरू जग्गा किन्न आउँछन्, जग्गालाई सुनकै टुक्रा टुक्रा पारेर बेच्न पाइन्छ। बिस्तारै गाउँमा दोकान खुल्छ, किनभने किनमेल गर्न अम्बापुर पुग्नु पर्दैन। गाउँलेहरू सोच्थे, तोरी, धान, घुइयाँ, मकै, आलु बेच्न कष्ट गरेर अम्बापुरसम्म पुग्न पर्दैन। सानातिना सामान किन्न चुरेटाको बाटो पनि हेर्नु पर्दैन। चुरेटाहरू 10-15 दिनसम्म मात्र आइपुग्थे। हरमाल 20 आना उनीहरूको नारा थियो। चियापत्ती, नेलकटर, कान कोट्याउने प्लास्टिकका मग, रिबन, चुरा, सेटदेखि चिनी र गुड बोकेर आइपुग्थ्यो। कसैले टोकरीमा बोकेर आउँथे भने कसैले साइकलमा। एक डेढ महिनाको अन्तमा भने सटहीवालाहरू आउँथे लडियामा। तिनले केटाकेटीलाई थुप्रा प्लास्टिकका चप्पलहरू बदला लखेटाका भुजा दिन्थे। ठूलाबडालाई दुईवटा आल्मुनियमका थोत्रा भाँडाको बदला स्टिलका भाँडा दिन्थे। गाउँमा स्टिलका भाँडाको मोह जागिरहेको थियो। टलक्क टल्केका आफ्नै अनुहार देखिने थालमा भात खान कसलाई मजा नलाग्दो होला र? सटहीवालाहरू नै तनासित प्याज र खुर्सानी सार्थे। उनीहरू आएका बेला गाउँमा पर्वै आएजस्तो हुन्थ्यो। गाउँलेको अनुहार फेर्यो भने त हरेक दिन नै पर्व हुन्छ भनेर गाउँलेहरू आशा गर्थे र आकाश बिन्दु जीवाराम नै थिए। तर गाउँलेहरूलाई बाटोसम्म पहिला बाँदर भगाउने उपाय चाहिएको थियो। उनीहरूले जीवारामलाई पनि भनिरहन्थे। उनीहरूको कुरा सुन्दै जीवाराम सुल्पामा धुवाँ उडाउँदै भन्थे, मैले सरकारलाई कुरा लगाइसकेँ, बाँदरका विषयमा सोच्याछु भन्छन्। तर शान्तिको रेडियोमा कराइएको सरकारले कुनै उपाय सोच्दैनथ्यो र मकैको सिजनमा गाउँलेहरूको निन्द्रै हराउँथ्यो। मकैमा दुधे दाना लगाएका मात्र के हुन्थे, बाँदरको आतङ्क मच्चाउँथे। मकैबारी उडाउँदै पार्थे। भाँचिएका लत्रिएका मकैका बोटहरू होसै हुन्थेनन्। बाँदरहरू मकैका जुङ्गा ओठमाथि टाँसेर सालघारी पसे। हजार दाना फल्ने मकैका गोडा पछिल्लो समय थोते हुन थालेका थिए। गाउँलेहरूको सट्टा पनि गर्थे। बाँदरको डरले मकैका दाना नउम्रिँदै उम्रँदै मान्दैनथे। बाँदरका हुल एक दुई जना कराएर भाग्थेन, थाल ठटाएर पनि नभाग्ने भइसकेका थिए। एकपल्ट झुक्कुलकाल बुढोलाई बाँदरले घेरेर पुच्छर ठाडो पारेर पालैपालो हिर्काएछ। यसको दाहिने पाखुरा अझै पनि कोपरेको दाग देखिन्थ्यो। बाँदरहरू बाँसघारीबाट सङ्कट भएका थिए। बित्नुअघि कैली बजैले भनेकी थिइन्, बाँदरले लहक्कै सखाप पारेका छन्, बाँदरलाई कम्ता नठान्नु। जीवरामलाई एकातिर बाँदरले तनाव दिएका थिए भने अर्कातिर जुठीआमैका 6 कट्ठा खेतले। जुठीआमैका श्रीमान असारे भारत गएपछि नफर्किएको 7 वर्ष भइसकेको थियो। गाउँलेले मरिसकेको भन्ठाने। त्यसैले खेत बाँझै रह्यो। एक कट्ठामा भने जुठीआमै सागपात लगाउँछिन्। पूर्व, पश्चिम र दक्षिणपट्टि जीवरामका जग्गा थिए। उत्तरपट्टि जुठीआमैको जग्गाले उनका खेत खोडे बनाएका थिए। उनलाई आफ्नो जग्गाको नक्सा सोडे भएको मनै परेको थिएन। उनले असारेसित जग्गा किन्न पनि खोजेका थिए, तर असारेले भनिदिए, मैले निधारबाट रगत बगाएर किनेको जमिन हो, बेच्दिन। यो जमिन माटो मात्रै होइन। उनले जुठीआमैलाई भनेका पनि थिए, हेर जुठी, खानै पुगेन भने गहना बेचेस्, जमिनको एक टुक्रा पनि नबेचेस्। पासमा जमिनै नभएका मान्छे यो दुनियाँकै हुँदैन। जीवराम जुठीआमालाई फकाउन खोजिरहेका थिए, तर जुठीआमै डेक चलेकी थिएनन्। त्यसैले बुढीआमैले उनलाई घाँटीको बीचमै अल्झेको माछीकाँडाजस्तै भएकी थिइन्, न त निल्न सक्ने न त फ्याँक्न नै। उनी भित्रीभित्री घुरको अगोलोझैँ भुत्याइरहन्थे। बाहिरीबाट त उनीजस्तो हँसिलो मान्छे कोही थिएनन्। सधैँ ओठमा मुस्कानको उजुली उफ्रिरहन्थ्यो। डुङ्गीमा बसेर घोडामाथि गोडा हल्लाएर सुल्पाको धुवाँ तानिरहेका उनी आकर्षक देखिन्थे। घरमा तीन चारवटा कामदार भए पनि काम आफैँ गर्न तम्सिन्थे। जङ्गलबाट थाक्रा ल्याउने, गाई दुहुने, फरुवाले खेतका आली सम्याउने काम आफैँ गर्थे। भन्थे, कामको थकान अमृत हो, आरामको थकान विष। काम गर्नु भनेको ढुङ्गोलाई खोप्नु जस्तै हो। ढुङ्गालाई नखोपी मूर्ति बन्छ। दिनमा एक दुईपल्ट गाउँ फन्का लगाएकै हुन्थे। बिहान बिहान दुलोमाथि रित्ता रित्ता गोडा हिँडेको हुन्थे। खाली पेटमा चार पोटली लसुन अघिल्लो रात तुलसीका राखेर शीतमा चिस्याइएको पितलको लोटाको पानी सबै पिउँथे। काँचो दुध आधा लिटर र 35 गेडा भिजाएको चनाले उनको बिहान सुरु हुन्थ्यो। अनि दिनभर उनको मुखबाट धुवाँको सुल्को उडिरहन्थ्यो। अहिले पनि उडिरहेकै थियो। उनी डुङ्गीमा बसेर धुवाँका गुच्छा हेर्दै टोलाइरहेका थिए। पवन र बसन्तलाई देखिहाले। "ए, लखर लखर कता हिँड्या छौ?" जुठीआमैकोमा बसन्तले भन्यो।
उनले हातको सुल्पाले हान्लाजस्तो गरे। त्यसकोमा नजाऊ भनेको मान्दैनौ मुर्दार हो? के हुन्छ र गर। उसले निधार खुम्च्यायो। तैपनि नजानु त्यता। धेरै बाठो बन्न नखोज बसन्ते। उनले आँखा तरे। केटाकेटीले धेरै कुरामा चासो दिएको सुहाउँछ। उसले दाँत देखायो। बढ्ता नबोल। उनले लौरो ताके। ए पवन, यो बसन्ते चण्डालै छ। तँ किन पछि लाग्याछस् यसको? तँ जुठीआमैकोमा जाने होइन नत्र मास्टरलाई भनिदिन्छु। पवनको अनुहार अँध्यारो भयो। बिचरा बाबुलाई कति देखि नसकेको हो। वसुन्धरा बजे हातमा गिलास लिएर आइन्। आऊ सरबत खाऊ। पवनले पुलुक्क बसन्ततिर हेऱ्यो। बसन्तले नखाऊँ भनेर इसारा गर्यो। दुवै अघि बढे। लौ सरबत खाऊ भनेको। वसुन्धरा बजेले फेरि भनिन्। तपाईँको सरबतभन्दा जुठीआमैको चिया नै मिठो। बसन्तले प्वाक्क भनेर दगुर्यो। पवनले पनि पछ्यायो। उनीहरू दगुर्दै नेत्र विक्रम साहसीका फराकिला खेतमा आइपुगे। सुक्खाले पटपटी फुटेका टाढा-टाढासम्म फैलिएका खेतको बीचमा सातवटा भुक्याचा ठडिएका थिए। सौतनपुरेलाई भुकिया, मसुरो, तोरी र मकै खान आउनेहरू चरा र जनावरलाई तर्साउन राखेजस्ता लाग्थे। तर कुलरामले यी भुक्यालाई संसार हेर्न बनाएको थियो। आफ्ना चाचा बितेपछि कल्लुराम कैयौँ महिना उदास रह्यो र उसका काकाले उसलाई जतनसाथ हुर्काएका थिए। काकाको संसार ऊ र उसको संसार काका थिए। काका बितेपछि ऊ एक्लो थियो। उसलाई निद्रा लाग्न छाड्यो। काका इँटाभट्टा मिस्त्री थिए। उसले काकाको काम सम्हालिरह्यो। दिनभर चिम्नीमा आगो लगाउने, काँचा इँटालाई पकाउने गर्थ्यो। उसलाई लाग्थ्यो ऊ पनि त काँचै थियो। काकाले यसैगरी उसलाई पकाएर बलियो बनाएका हुन्। दिनभर कठोर श्रम र रातको अनिद्रा उसका आँखा चिम्नीमा जलिरहेका इँटाझैँ राता हुँदै गएका थिए। ऊ आफू दिनभर जागा हुन्छु कि निदमा थाहा पाउँदैनथ्यो। एक मध्यरातमा उसले झोपडीबाहिर पदचाप सुन्यो। बाहिर निस्केर हेऱ्यो। केही पनि देखेन। न मानिस, न सुँगुर, न त कुकुर। त्यसपछि उसको दिमागले बहम होला भनेर वास्ता गरेन। जब भोलिपल्ट पदचाप सुन्यो उसको दिलले भन्यो उसलाई भेट्न काका आएका हुन्। काकाको दिल इँटाभट्टातिर घुमिरहेको छ। बिहानै उसले झोपडीको कुनामा झुन्डिएको काकाको बुसट झिक्यो र मसुरोले भरिएको खेततिर लाग्यो। लामो लट्ठीमा पराल पेर्यो र काकाको सर्ट प्यान्ट लगाइदियो। लट्ठीको टुप्पोमा माटोको घैला राखिदियो। त्यसदिन उसले काकाको भट्किरहेको दिललाई बास बस्ने एउटा ठाउँ बनाइदियो। उसले सोच्यो अब काकाको दिल यसैमा बस्छ। उनी यहीँ बसेर संसार हेरिरहनेछन्। उसले काकाको भुक्याचा बनाएको एक महिनामै गाउँका रामशरण बाजे बिते। उसले तिनको पनि भुक्याचा बनायो। त्यसपछि भरै पण्डित बिते। उनको पनि बनायो। कैली बजे बितिन्। उनको पनि बनायो। बाँसबारीका सबैलाई थाहा थियो कि कुन भुक्याचा कसको भनेर। तर एउटा भुक्याचाबारे कसैलाई थाहा थिएन। कुलुरामले पनि कसैलाई भनेन। प्रायः त्यही भुक्याचाको रेखदेख गरिरहेको थियो। खेतका मालिक नेत्र विक्रम शाहलाई कुलुरामको हरकतबारे सबैको चिठी पनि लागिदिएको थियो। उनले व्यावहारिक बनेर सोच्दा यसमा फाइदा नै देखे। पहिले त भुक्याचा देखेर चरा र जनावर खेततिर आउँथेनन्। अर्को भुक्याचाहरू रेखदेख गर्ने न्युमा कुलरामले खेतहरूको पनि रेखदेख गर्ने भो। उनी चुप रहे। भुक्याचा देख्दा पवन र बसन्तको मुटु ढुकढुक हुन्थ्यो। त्यसैले भुक्याचातिर नहेरी दगुर्थे। उनीहरू हिँडिरहेको आलीको बाटो पर इँटाभट्टासम्म गाँसिन्थ्यो। वैद्यराजले प्रेमले इँटाभट्टा सुरु गरेका थिए। उनका इँटा अम्बापुरसम्म पुग्थे। उनी बितेपछि छोराको कोलहरको सिका इँटाभट्टा भएको थियो। पहिला पहिलाजस्तो रौनक थिएन त्यहाँ। तैपनि अन्तिम सास हेरिरहेको रोगीजस्तो इँटाभट्टा पोत्ताइरहेको हुन्थ्यो। चिम्नीबाट निस्केको कालो धुवाँ आकाशका सेता बादलसित निहुँ खोज्न उफ्रिरहेको हुन्थ्यो। इट्टाभट्टा प्रायः सुनसान रहन्थ्यो। कल्लुराम एक्लै भुतभुताई चिम्नी वरिपरि घुम्दै इट्टा पाके नपाकेको हेरिरहन्थ्यो। कल्लुरामलाई आकाशको घामले सेक्थ्यो, धरतीको तापले पोल्थ्यो र चिम्नीको रापले बढाउँथ्यो। ऊ हाँडीजस्तै कालो थियो। जाँघे मात्रै लगाउँथ्यो। जाँघे पनि बाबियोको डोरीले कसेर बाँध्थ्यो। उसले आकाशतिर दुवै हात उडाउँदा करङ गन्नै मिल्ने गरी देखिन्थे। घोप्टो पर्दा डढाउनेको गाँठामुनि देखिन्थे। उसको गर्दन मसिनो र लामो थियो। टाउको चेप्टो चेप्टो देखिन्थ्यो। ऊ नाङ्गो गोडा हिँड्थ्यो भने चप्पल झोपडीको दैलोनिर झुन्डिएका हुन्थे। इँटाको भित्ता टाइलले छाएको सानो र दैलोमा झुन्डिएको बोरा उसको झोपडीमा यस्तो थियो। ऊ झोपडीभित्र कहिल्यै भेटिँदैनथ्यो। कि त चिम्नीबाट काठका टुक्रा हालिरहेको देखिन्थ्यो, कि त इट्टाभट्टा चाङमाथि पल्टेर नाडीको सिरानी बानेर आकाशतिर हेरिरहेको हुन्थ्यो, कि त सबैभन्दा अग्लो इट्टाको चाङमा उभिएर भुक्याचालाई एक एक गर्दै गीत गाइरहेको देखिन्थ्यो। कल्लुराम कहिलेकाहीँ आफ्नो गीत सुनेर भुक्याचाहरू हल्लिन्छन् भन्थ्यो। पवन र बसन्त तर्साउन यस्तो भनेको होला भन्ठान्थे। तर कल्लुरामले अरू विषयमा कहिल्यै ठट्टा गरेको थिएन। त्यसैले उनीहरूको दोधारमै थिए, पत्याउनु कि नपत्याउनु। तिमीहरू पत्याउँदैनौ बे, मेरो गीत सुनेर काकाहरूको पुत्लाले शिर हिल्लाएको थियो। कल्लुरामले भनेको थियो। म निदमा थिइनँ, माकसम, होसवालमा देखेको थिएँ। उनीहरू तर्सिएका थिए। कल्लुरामले हाँस्दै भनेको थियो, पुत्ला भूत हुन्नन् बे, किन डराउँछस्? पुत्लामा दिल आयो भने पो त्यो शिर हिल्लाइन्छ। यी खेतका एक दुईवटा पुत्लाहरू दिल छ बे? उनीहरू वाल्ल परेका थिए। तर ऊ त्यो पुत्लामा अहिलेसम्म दिल आएको छैन। कल्लुरामले त्यही नाम नखुलेको भुक्याचातिर देखायो। त्यसले शिर नहल्लाएसम्म म गाइरहन्छु। त्यो कसको पुत्ला हो? बसन्तले प्वाक्क सोध्यो। कसैको हो। कल्लुराम उदास भएको थियो। एकछिन त्यसले पक्कै शिर हल्लाउनेछ। उनीहरूले इट्टाभट्टातिर चियाइरहे। कल्लुराम कतै देखिएन। ऊ मसुरोबारीतिर खलखली पसिना निकाल्दै कब्जियतसित लडिरहेको थियो। इट्टाभट्टा कटेपछि उनीहरू बिस्तारै हिँडे। तँलाई साँच्चीकै सर्बतभन्दा चिया मिठो लाग्छ? पवनले मुख खोल्यो र मिठो त सर्बत नै लाग्छ। बसन्तले लात्तिन चाह्यो। तर जुठीआमैको माया बढी लाग्छ। उनले जस्तो कथा कसले सुनाउँछ भन् त? जुठीआमै। सानै छँदा बसन्तले जुठीआमैको काखमा बसेर सोधेको थियो, जुठीआमै, चरा कसरी उड्छन्? म किन उड्न सक्दिनँ? उसको कपाल सुमसुमाउँदै उनले भनेकी थिइन्, बाबै, चरा त पखेटा हुन्छन्। मसित पनि त हात पखेटा छन्। दुवै पाखुरा पखेटा जस्तो बनाएर तलमाथि फटफट्याइ गर्दै गरिरहेको थियो। बाबै, चराहरू बतासका साथी हुन्। बतासले पखेटा समातेर माथि माथि लैजान्छ। तिमी बतासको साथी होइनौ नि? म पनि त साथी बन्ने हो। गोडा तन्काउँदै उभिएको थियो। म पनि उड्ने। कहाँ छ बतास? जुठीआमैले उसलाई फेरि काखमा राखेकी थिइन्। बतास त मान्छेले देख्दैन बाबै, चराले मात्र देख्छ। बाबैले मान्छेले किन नदेख्ने त जुठीआमै? धेरै वर्ष पहिले बतास र मान्छे साथी थिए। मित लगाएका थिए। मित लगाउँदा दुवैले कसम खाएका थिए, जे आइपरोस् मितको साथ नछोड्ने भनेका थिए। मितले मेरो साथ छोडे पनि म सधैँ दुःखसुखमा साथी हुनेछु। बतास र मान्छेको मित्रता देखेर सबै छक्क पर्थे। एक दिन बतासले भन्यो, मित, म तिमीलाई आकाशमा पुर्याइदिन्छु। त्यहाँ बादलभित्र मोती हुन्छन्, लिएर आऊ, माला बनाएर लाउँला। मान्छेलाई उडाएर बतासले बादलभित्र पठायो। त्यहाँ मोती नै मोती थिए। ऊ भएभरको मोती गोजीमा हालेर फर्क्यो। धरती पुग्ने बेला मान्छेको मनमा पाप पलायो। बतासले सोध्यो, खोइ मित, मोती ल्याएनौ? मित, तिमीले मसित झुटो बोल्यौ, त्यहाँ त केही पनि रहेनछ। मान्छेले रिसाएर जसरी भन्यो, अब त म तिमीसित बोल्दिन, कट्टी। मान्छे घर फर्क्यो। छानामा मोती लुकायो। बतासको मन पिरो भयो। उसले त्यो कुरा त्यो कुरा बादललाई सुनायो। बादल पनि रिसायो र ऊ पानी बनेर भुइँमा खस्यो। उसका मोती पनि भुइँमा खसे। मोती खसेको देखेर मान्छे खुसी भयो, टिप्न खोज्यो तर मोती एकैछिनमा पग्लिएर गयो। मान्छेले हतार हतार छानामा लुकाएको मोती हेऱ्यो। ती पनि बिस्तारै पग्लेर गए। मान्छेको चेत खुल्यो। ऊ बताससित माफी माग्न चाहन्थ्यो तर बतास कहिल्यै देखिएन। बतास मान्छेले नदेख्ने गरी लुकिरहेको थियो। बतासलाई थाहा थियो मबिना मेरो मित बाँच्न सक्दैन भनेर, त्यसैले नदेख्ने गरी भए पनि मान्छेको वरिपरि घुमिरह्यो। बादल पनि मान्छेसित रिसाएको रिसाइ भयो। अचेल ऊ पनि कहिलेकाहीँ मान्छेको बदमासी सम्झिन्छ, रिसाउँदै गडगडाउँछ। उसका मोतीहरू खस्छन्। उसलाई अचेल हामीहरू असिना भन्छौँ। छलका मोती जति सबै असिना नै हुन्। कथा सुनेर बसन्त टोलाइरहन्थ्यो। उसले भनेको थियो, म बताससित मित लाउँछु। म उसलाई टाढिन दिन्न। जुठीआमैले सुनाएको कथाले उसलाई लामो समयसम्म प्रभाव पारेको थियो। कहिलेकाहीँ पवनसित झगडा गर्दा ऊ आफूलाई बतास सम्झन्थ्यो। पवनलाई लोभी मानिस